केही दिन अघि कुकुरले एउटा भर्खरै जन्मिएको बच्चालाई खाँदै गरेको अवस्थामा गाउँलेले फेला पारेका छन्।
ओहो, यही कुकुरले बच्चा भेटायो है।
यसको बुढो पनि छ अर्को।
यसको पनि छ।
खुट्टामा भाग मात्रै र यति करङ भागमा देखेँ मैले।
टाउकोभरि थिएन।
छैन त। सँगसँगै देखाऊँ कि यहाँ दिदी दुई घर डाँडमा दिदी हुनुहुन्छ।
हजुर।
कति कति वर्षको जस्तो देखिन्थ्यो त्यो बच्चा? वर्ष
बच्चा त खोइ त मास महिना नपुगेसम्म लाग्छ बा, सुनेर हो किन खुट्टा ठुलो देखिँदा देखिँदा।
ए
होइन, त्यो यस्तो हो, त्यो सुन्ने होइन, त्यो पुरा महिना पुगेर जन्मिएको बच्चा हो। जन्मिसकेपछि चाहिँ बेबारिसे लगेर फालिदियो कि त्यसलाई।
ए
फालिदियो, फालिसकेपछि अब टाउको चाहिँ अलग थियो अरे होइन, शरीर मात्र लिएर आएको थियो कुकुरले। अर्को दिन चाहिँ टाउको पनि लिएर आएको थियो। आउनु त तर
ए
म त हेर्नु गएन अर्को दिन त।
त्यो त्यो
ए हुर्काउनु भयो, अहिले कति ठुल्ठुला भइसक्यो होला नि तपाईँका बच्चाहरू होइन?
नातिना देखिसक्यौँ।
नातिना देखिसक्नुभयो होइन?
हजुर,
काखमा बच्चालाई राख्ने बेला कति आनन्द आउँछ भन्नुहोस् त?
कति आनन्द आउँछ, हो आउँछ, खुसी लाग्छ।
अनि खुसी लाग्छ।
हजुर, आज यस्तो देख्दा सुन्दाखेरि त अचम्म लाग्छ।
अनि
सब तपाईँको त्यो लास देख्ने दिन त मान्छेले यहाँ ल्याउने सबै मान्छे जस्तै यहाँ अब यहाँ
त्यो दिन
कसैले खाना खाएनन्।
हाम्रो टोलवासीहरू सबै थिए नि, सबै चकित थिए कि यस्तो काम कसले गर्यो होला, यो कसले गर्यो होला यस्तो काम भनेर पुरै चकित थिए होइन। चकित भइसक्यो, अब हामी पनि चकित भयौँ होइन। अनि पछि प्रहरी चाहिँ अब अनुसन्धान गरिरहनु भएको छ अहिले। अब पत्ता छिटै लागोस् भन्छु मैले, हामी सबैको चाहिँ अब त्यही छ, छिटै पत्ता लागोस् होइन।
हामीले भन्ने नै त्यही हो।
हजुर
अब दोषीलाई चाहिँ कारबाही होस् कि पनि अब जन्मकैद होस् कि पनि अब मृत्युदण्ड होस् भन्छौँ हामीले त।
यसलाई पत्ता लगाएर छिटोभन्दा छिटो यसले आफ्नो बच्चा मारेर फाल्न सक्छ भने भोलि उसले बाहिरको बच्चा, अरू बच्चाहरू र अरू ठुला ज्यान पनि लिन सक्छ क्या। त्यसले
सक्छ।
हो, सक्छ सक्छ।
आफ्नो बच्चालाई मार्न सक्छ भने बाहिरको
त्यो त यता पुरै अपराधी भइगयो नि।
यो घटना घटे, यो ठ्याक्कै तपाईँहरूले भेटेको यहीँ हो कुकुरले?
बच्चालाई मार्न सक्दैन त्यसले।
यता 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 हो। हजुर,
त्यहाँ के त्यस्तो त छैन नि बच्चा बच्ची छैन होला है?
छैन छैन,
अहिले त केही छैन।
के
अब योदेखि उतापट्टि त्यो टोलले निगरानी गर्ने हो।
ए त्यो अर्को टोल हो।
यतातिर हामीले गरिसक्यौँ, प्रहरीलाई हामीले साथ दियौँ, सबै ठाउँ चेक गरिसक्यौँ।
हजुर हजुर
अब यो बाँसुदेखि उतापट्टि
हजुर। तपाईँकोमा त्यो भिडियो केही छ खिच्नुमा छ? खै हेरौँ त।
हजुर, यो दुईवटा भिडियो राखेको थिएँ मैले।
ओहो,
सामाजिक सञ्जालमा त राखेको छैन, त्यस्तो राख्न पाइन्न।
त्यस्तो नराख्नु नराख्नु। खै त
तपाईँले राख्न पनि दिन्न होला फेसबुकले, ह्याक भइहाल्छ होला।
अनि त्यो सुरुमै बनाएको भिडियो।
मैले पनि एकचोटि त टिकटकमा हालिदिउँ हालिदिउँ के हो जस्तो लाग्यो।
होइन, त्यस्तो हाल्न मिल्दैन।
त्यसपछि फेरि
यस्तो के अब यहाँहरू त अब सबै दर्ता हुन्छ यहाँहरूको होइन, यहाँहरूले हाल्दाखेरि चाहिँ अब इजाजत हुन्छ यहाँहरूलाई होइन, हामीलाई इजाजत हुन्न कि त्यो हाल्नको
पछि आफैले कारवाहीमा पर्ला फेरि।
फोटो
लागि।
होइन, भिडियो नै
अहिले भन्दा अहिले भोलि भोलि भेटिन्छ। अहिले लगता गर्नु पऱ्यो कि सबभन्दा लगता नभएर पनि यो भइरहेछ, लुज भइरहेछ।
एकछिन नबोल्नु है। यहीँ छ बच्चा? खै कता छ?
जुम गराउनुहुन्छ होला अहिले।
अहिले कडा गर्नु पऱ्यो पऱ्यो दुई दिन त्यस्तो लागेको छ मलाई। अब अस्ति आउनुभयो त्यहाँबाट, अहिले आउँदै आउनु भएको छैन।
यो अर्को यता
यो टोललाई मात्रै गऱ्यौँ, अब त्यो टोललाई गर्ने बाँकी छ। अनि त्यो टोल बाँकी छ।
ओहो,
यस्तोहरूसम्म देखाएको कि सर हामीले।
यो भिडियो मैले हेरिरहँदा साँच्चीकै
एकदम दुःखदायक भिडियो छ।
यो त एकदमै दर्दनाक कारुणिक छ दर्शकवृन्द।
हजुर,
ठ्याक्कै यो लगभग यो भुँडी त छैन,
कम्मरदेखि तल।
नाइटीदेखि
छैन छैन, बुढी छैन।
यो भुँडी पछाडिको अलिकति ढाडको भाग अलिकति छ, अनि सर्लक्कै यो भुँडीको भाग त पुरै खाएको छ, तर यो यहाँदेखि तलतिर खुट्टा उस जस्तो जन्मिँदाखेरि थियो होला
हजुर हजुर
त्यस्तै
त्यस्तै छ।
हजुर,
धेरै समयको होइन क्या यो।
यो भिडियो तपाईँहरूमा आज मैले देखाउन सक्दैन, कम्युनिटी गाइडलाइनको कुराहरू पनि आउँछ र तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि सायद कतिपय व्यक्तिहरूलाई त निद हराम, यो अलि दिन त यही तस्बिरले झस्काउँछ होला यो
झलक झलक आइरहने हुन्छ नि त।
निदै लागेन यो, मलाई दुई दिनसम्म निदै लागेन यो भिडियो हेरेर।
किसिमको।
हाम्रो घरको परिवारले खानै खाएनन् टिठाले देखेर।
कस्तो आमा होला, कसरी फाल्न सक्छ होला। मलाई यो छोरो जन्माउँदा यति पीडा भयो, उसलाई पनि त त्यस्तै भयो होला, ऊ पनि त आमा हो होइन।
हजुर
तर ती व्यक्तिहरू ती अपराधीहरू हुन्, आमा होइनन्। म यो भन्न चाहन्छु, उनीहरूले भलै त्यो बच्चालाई जन्माए तर मानसिकता अपराधी देखियो। यो घटनापछि उसले अर्को घटना पनि नघटाउला भन्न सकिँदैन, अरू कसैका बच्चाहरूलाई पनि मार्न सक्छ नि होइन?
गर्न सक्छ।
हजुर।
त्यो भएर त्यस्ता व्यक्तिहरूलाई यो समाजमा राख्नुहुन्न। यथाशीघ्र नेपाल प्रहरीले अनुसन्धान गरोस्। दर्शकवृन्द, निकै नै दर्दनाक घटना घटेको छ। दाङको यो बर्गदुवा भन्ने ठाउँमा छु म यति बेला। केही दिन अघि कुकुरले एउटा भर्खरै जन्मिएको बच्चालाई खाँदै गरेको अवस्थामा गाउँलेले फेला पारेका छन्। त्यो बच्चा भर्खरै जन्मिएको हुन सक्ने गाउँलेहरूले आशंका गरेका छन्। एकदमै भयानक अवस्थामा, दर्दनाक अवस्थामा भिडियो देख्न सकिन्छ। यथाशीघ्र प्रहरीले अनुसन्धान गरोस्।
दोषीलाई कारवाही गरोस्, हामी यहाँबाट जोरदार माग गर्न चाहन्छौँ। म यति बेला दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 3 को बर्गदुवा भन्ने ठाउँमा छु। घटना घटेको ठाउँमा यही पछाडि कुकुरले एउटा नवजात शिशु बच्चा, भर्खरै जन्मिएको बच्चा कसैले मारेर फालेको हुन सक्ने आशंका गरेका छन्। त्यो बच्चालाई खाइरहेको अवस्थामा, छियै छिया पारेको अवस्थामा यहाँ स्थानीयहरूले फेला पारेका छन्। प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको छ, घर घरमा प्रहरी पसिरहेको छ, अनुसन्धान गर्न थालिरहेको छ, तर अहिलेसम्म अपराधी पत्ता लागेको छैन। खबर यही गाउँमा मात्र सीमित थियो, बाहिर कतै छैन, कुनै सामाजिक सञ्जालमा कतै आएको छैन। तर गोप्य तरिकाले हामीले यो खबर थाहा पाइसकेपछि हामी समाचार सम्प्रेषण गर्नका लागि फिल्डमै आएका छौँ र यहाँका स्थानीयहरूसँग सोधखोज गरिरहेका छौँ। छोरा हो कि छोरी हो?
छोरी छोरी,
छोरी हो। हामी
छोरी हो।
हजुर छोरी।
त तोरी ल्याउन गएको थियौँ, राति आयौँ, यहाँ आएपछि पुलिसहरू आउनु भएको थियो।
मैले छोरी छोरी जस्तै मानव अब छोरीको जन्म धेरै जस्तै त्यही घरमा अब धेरै भएर पनि अब योभन्दा बढी छोरी नपाउने भनेर पनि हो कि जस्तो पनि आशंका लाग्यो होइन।
त्यसो छोरी छोरी भएको घर कुनै तपाईँहरूलाई शङ्का लागेको, प्रहरीलाई केही इन्फर्महरू तपाईँले गर्नुमा सुराकी लगाउने अलिकति हुन्छ नि, अब कोही प्रति शङ्का तपाईँहरूलाई छैन?
शङ्का यस्तो
यो गाउँमा कोही गर्भ बोकिरहेको मान्छे जसको अहिले गर्भ छैन, बच्चा पनि छैन, त्यस्तो त केही शङ्का छैन तपाईँहरूलाई?
अस्ति चाहिँ एकजना महिलालाई चाहिँ अब प्रहरीले चाहिँ अब जस्तै मानौँ यहाँ घटना घटेको पछिल्लो भनौँ पछिल्लो दिन चाहिँ अब यहाँ सर बिहान आउनुभएको, बिहान लिएर आउनुभएको थियो उता जिल्लाबाट। ल्याइसकेपछि एकजना महिला चाहिँ अब अटोबाट एकदम गम्भीर हिसाबले हिँड्न नसक्ने हिसाबले बस्नु भएको छ, अटोमा हिँड्न सक्नु भएन। अनि त्यहाँलाई चाहिँ परीक्षणको लागि लग्या हो होइन, प्रहरीले लग्नु भएको थियो। अनि लगिसकेपछि चाहिँ अब उसको चाहिँ केही देखिएन। अनि उसको झन् 4 महिनाको बच्चा झन् देखियो, झन् पेटमा बच्चा देखियो।
पेटमा बच्चा रहेछ उसको झन्।
ए
अनि त्यसपछि चाहिँ झन् ऊ फर्केर आउनुभयो, अनि दोषी हुनुहुँदो रहेछ त्यहाँ भनेर।
ए गर्भवती महिलालाई चाहिँ शङ्का लगाएर लग्यो।
हजुर,
अब त्यो गर्भवती महिलालाई लानु पनि प्रहरी पनि अचम्म।
3 महिनाको फेरि देखिँदा पनि देखिन्न होइन, नर्मल देखेर बिरामी जस्तो मानेर,
ए ए बिरामी जस्तो मानेर लग्यो।
शङ्का अनुसार
बिरामी जस्तो मानेर अब लग्नुभयो होइन।
झनै उसलाई त झनै राम्रो भयो, एक्सरे सेक्सरे भयो होइन, बच्चाको कस्तो छ थाहा भयो होइन।
हजुर, झन् राम्रो भयो उसलाई। अनि अरू चाहिँ अब प्रहरीहरूले अनुसन्धान गरिरहनु भएको छ के र?
अब यो अहिले चाहिँ तत्कालै सुत्केरी अवस्थामा को छ महिला, त्यो तपाईँहरूलाई केही शङ्का छैन? केही त होला नि त।
हाम्रो यो नमुना टोलमा हुनुहुन्न, कोही पनि हुनुहुन्न।
छैन छैन।
पल्लो टोलको कोही बासिन्दाहरूप्रति कोही प्रति शङ्का त होला नि, मनमा छ, तपाईँहरूले भन्न सक्नुहुन्न। प्रहरीले अनुसन्धान गरेको अवस्थामा उहाँहरूले बताउनुहुन्छ। यो मलाई लागेको कुरा, अब तपाईँहरूलाई यहाँ कतिपय कुरा भन्न नमिल्ला होइन।
ए होइन, यस्तो हामीले चाहिँ हाम्रो यस्तो हाम्रो टोलमा चाहिँ हाम्रो नमुना टोलमा चाहिँ सबै अनुसन्धान गरिसक्यौँ। हाम्रो यहाँ अब कोही टोली दोषी देखिनु भएन।
नै यदि हामीलाई थाहा हुन्थ्यो र देखा हुन्थ्यौँ भने भन्थ्यौँ हामीले।
अब अन्त त अब प्रहरीको काम हो होइन, अब हामीले फल्ना हो भनेर भन्न पनि मिल्दैन। अब यति गरिगयो भए त हामीले भनिहाल्थ्यौँ होइन। अब प्रहरी अनुसन्धान क्रममा हुनुहुन्छ कि अनुसन्धान गरिसकेपछि थाहा हुन्छ नि त सबै। अब हाम्रो त्यस्तो आशंका त छैन सर।
तपाईँहरूको छिमेकी टोलको पनि हुन सक्यो नि होइन?
हजुर, भन्न सकिनँ। अब त्यो त प्रहरीले हो पत्ता लगाउने, अनुसन्धान गर्ने त।
हजुर।
हाम्रो यो नमुना टोलमा त सबै छापा मारिसकेको छ होइन, घर घरमा सबै चेक गरे हो।
छापा मारिसक्यौँ हामीले। यहाँ फेरि कस्तो भन्दाखेरि अब गर्भवती को छ अनि कसको बुढा विदेश छ होइन, तिनीहरू को कस्तो को कति छन् घरमा, कतिजना सदस्यहरू छन्, सबै अनुसन्धान भइसक्यो हाम्रो टोलमा त केही देखिनँ। हाम्रो लगभग तपाईँको 75-76 घरधुरी छ होइन, त्यसमा चाहिँ केही देखिनँ के। अब अन्त चाहिँ प्रहरीले गर्दै होला, यता बन्जारी गाउँ पनि छ, बन्जारी गाउँमा पनि गर्ने होला उसले अनुसन्धान होइन। अनि बाँकी चाहिँ यतातिर यो रामनगर भन्ने टोल छ, यहाँ पनि अनुसन्धान हुने होला। अब प्रहरीले कहिले गर्छ। अब हाम्रोमा चाहिँ आशंका चाहिँ हाम्रो टोलमा थियो बढी जस्तो पहिला सुरुमा, अनि त्यही भएर यतातिर भेट्या भएर।
बच्चा पनि यतैतिर भेट्या भएर कुकुर पनि यतैको भयो, कुकुरले बच्चा यतै ल्यायो, त्यो भएर आशंका यता भयो होइन।
हजुर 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 हजुर,
अब पल्लो टोलको को पनि हुन सक्यो होइन।
भन्न सकिन्न, यो जहाँको पनि हुनसक्छ।
तर जे होस् मलाई चाहिँ के लाग्छ भने प्रहरीले गोप्य रूपमा अनुसन्धान गर्यो भने उहाँहरू अब कतिपय कुराहरू मिडियामा भन्न चाहनुहुन्न होइन, तर मनमा कता न कता यो व्यक्ति हो कि भन्ने शङ्का चाहिँ जो कोहीलाई हुन्छ।
हजुर, होइन होइन, त्यस्तो शङ्का त हामीले भनिदिइहाल्थ्यौँ।
यो होइन, तपाईँहरूलाई नभए पनि, तपाईँहरूले यहाँ नभने पनि कतै कतै मनमा छ कि भन्ने चाहिँ मैले महसुस गरेको छु।
हजुर
त्यो भएर प्रहरीले गोप्य रूपमा अनुसन्धान गरोस् होइन, र यो पक्कै पनि यो पत्ता लाग्छ होइन। यो किनभने हामी यो अनुसन्धान गर्ने निकाय होइन, तर यहाँनिर यस्तो किसिमको घटना घटेको छ है भनेर सम्बन्धित ठाउँ, सम्बन्धित सरकारवालाहरूलाई घचघचाउन चाहिँ हामी सक्छौँ, तर अनुसन्धान गर्ने एउटा अधिकार हामीलाई हुँदैन।
हजुर, लाग्छ, सकिन्छ सकिन्छ।
नत्र भने यो किसिमको अनुसन्धान गर्न खासै यो ठुलो कुरा हो जस्तो मलाई लाग्दैन।
हजुर हजुर।
त्यो भएर नेपाल प्रहरीलाई म भन्न चाहन्छु एकदमै यथाशीघ्र रूपमा यो अनुसन्धान भएर को हो यो अपराधी को हो, दोषी को हो, पत्ता लागोस्, छिटोभन्दा छिटो पत्ता लागोस्, हामी त्यो चाहन्छौँ।